Okay, thank you, thank you, bye bye. Hello साथीहरू, नमस्ते सबैजनालाई। आज 17 जुलाईको दिन म यो मेसेन्दी भन्ने ठाउँमा छु and welcome back to my channel. अहिले घडीमा 9:30 भएको छ। आज चाहिँ म एकदमै लेट उठेको थिएँ र राति चाहिँ एकदमै ठुलो पानी परेको थियो कि त्यही भएर मेरो लुगा पनि सुकेको छैन। यहाँनिर लुगा सुकाइरहेको छु, यस्तो छ। र घाम चाहिँ जे होस् लागिरहेको छ। राति यस्तो ठुलो पानी परेको थियो नि, मलाई त त्यो कोठाभित्र नै पानी आउँछ कि जस्तो लागिरहेको थियो कि। र यो म मेसेन्दी भन्ने ठाउँमा आइसकेको छु र म यो होइमा जाँदैछु आज चाहिँ। र यो मेसेन्दीमा चाहिँ एउटा नेसनल पार्क पनि छ, यो नाम चाहिँ बिर्सेँ मैले, केसन फल्स नेसनल पार्क भन्ने छ, जुन म यहाँ लेखिदिन्छु। र यहाँबाट होइमा चाहिँ लगभग त्यही 57 किलोमिटर छ भने म अहिले ठ्याक्कै अलिकति कङ्गो र यो युगान्डाको बोर्डर नजिक पनि छु। लगभग मैले आधी दिन जति चलाएँ भने चाहिँ म सायद बोर्डरमा पुग्छु होला। जहाँनिर चाहिँ अल्बर्ट लेक छ, त्यसले चाहिँ बोर्डर छुट्याएको छ। र म यहाँबाट निस्किन्छु, एकदमै फ्रेस भइरहेको छु, निन्द्रा चाहिँ मजाले पुगेको छ। र साइकल यहाँ मैले भित्रै राखेको थिएँ, सामानहरू सबै मिलाइसकेको छु। अब म निस्किनको लागि रेडी छु, एकदम फ्रेस जोस जाँगरका साथ। Let's go. यहाँनिर चाहिँ मैले फेरि एकचोटि मेरो के सामान छुटेको छ कि भनेर हेर्न आएको र लास्टमा अनि यहाँनिर के देखेँ कि अनि त्यसपछि जुन कुरा चाहिँ मेरो होइन रहेछ यहाँनिर। र यही नै हो मेसेन्दी मेन टाउन चाहिँ। र यो चाहिँ मेसेन्दी डिस्ट्रिक्ट पनि पर्दछ। र यहाँनिर चाहिँ एउटा नेसनल पार्क छ, जसले गर्दा टुरिस्टहरू यहाँ देखिन्छ। हिजो म आउँदाखेरि टुरिस्टहरू अलिअलि देखिरहेको थिएँ मैले। र साइड साइडमा रुखहरू रोपिएको रहेछ, जसले गर्दा यो सिटीलाई एकदम सुन्दर बनाएको छ। सायद यही नै जस्तो छ मेन टाउन चाहिँ। र यहाँनिर बढी चाहिँ काठको काम गरिँदो रहेछ। यतापट्टि थुप्रै फर्निचरहरूको पसल देखिरहेको थिएँ मैले। त्यो भयो अर्को हाइवे र यो भयो होइमा जाने हाइवे। सो मैले चाहिँ बिहान बिहानै यो रोटी नखाने निर्णय गरेँ कि, किनभने भोक चाँडै लाग्दो रहेछ। बिहान चाहिँ जसरी भए नि म भात नै खोजेर भात नै खान्छु भनेर सोचिरहेको छु। र ठ्याक्कै बाटोबाट जाँदै थिएँ अनि यहाँनिर राइस देखिहालेँ कि मैले, यस्तो छ। यहाँ पनि बाटामा हालेर राखेको छ राइस पनि, यस्तो छ। र बस्ने ठाउँ पनि अलिकति सानो चाहिँ छ यहाँनिर। र यस्तो ठाउँमा सस्तो पनि हुन्छ कि पसलमा भन्दा उनीहरूलाई भाडा तिर्नुपर्छ होला, यहाँतिर चाहिँ सस्तो नै हुन्छ। यस्तो छ, कति हजार रुपियाँ रहेछ बिन्स र राइसको, अनि मैले चाहिँ 1500को खाना लगाएको छु। सो आज चाहिँ अलिकति राइड अलि लेट स्टार्ट गरेँ मैले, लगभग 9 बजे होला सायद। अब कन्टिन्युसली राइड गर्छु मजाले 20-30 किलोमिटर खाना खाएर। यहाँको बाहिरको अवस्था चाहिँ यस्तो छ। No problem. यहाँ चाहिँ 1500को यति धेरै दिनुभएको छ कि मलाई 1000 भनेको थियो, मैले चाहिँ 1500को दिनु भनेको यति धेरै छ 1500को त। मैले त यो 3-4 घन्टासम्मलाई पुग्छ होला मजाले। जस बिहान बिहान भात खाइराख्यो भने चाहिँ सजिलो हुन्छ, अलिकति इनर्जी आइरहेको छ। हिजोको त लास्टै उयो थियो कि खाएको खाइ खाएको खाइ खाएको खाइ थियो, आज चाहिँ ठिक छ ल। त्यहाँबाट खाना खाएर निस्किसकेको छु मैले।
र यहाँनिर चाहिँ दुईवटा हाइवे छ, एउटा होइमा जान्छ भने अर्को चाहिँ यो बिसौ भन्ने ठाउँ जान्छ, जुन यो नेसनल पार्क साइडतिर पनि हो भने यो हाइवे पनि उता होइमा चाहिँ जोडिन्छ पछि। र यहाँबाट 55 किलोमिटर होइमा पुग्नलाई। आजको राइड चाहिँ अलिकति कष्टकर हुन्छ जस्तो लागिरहेछ मलाई, किनभने बाटो एकदमै पहाडको बाटो छ कि पुरै वरिपरि पुरै पहाडै पहाड देखिरहेको छु। र यो टी सर्टले पनि एकदम गर्मी बनाइरहेको छ मलाई। हेलमेट पनि लाउन मन छैन कि गर्मीले गरेर। भाइ यसरी पानी लिन जाँदैछ यहाँनिर, मान्छेहरू चाहिँ काममा जाँदैछन् हिँड्दै मजाले। अहिले चाहिँ बाटो ओह्रालो आएको छ भने अगाडि एकदमै ठुलो पहाड देखिरहेको छु म। यिनीहरू मजाले च्यातिएको लुगा लाएर हिँड्छन् कि केही बाल नै नगरिकन, मतलब नै नगरिकन पुरै यो हुन्छ नि, हेलो, च्यातिएको लुगा लाएर हिँड्छन् के। यस्तो छ यिनीहरूको लुगाहरू पनि। किन दौड्या होला? उकालो बाटो, अनि यहाँ आएर म के गरिरहेको छ यार यो मान्छे। उकालो बाटो छ, त्यसपछि एकछिन यहाँ आएर रेस्ट गरिरहेको छु म। Okay okay, thank you thank you, bye bye. एकछिन यहाँ रेस्ट गरेको, यो मान्छे आएर यस्तो गरेर। Thank you thank you, bye bye. ओहो हेर्नु त,
Akik.
सामानमा हानेर बस्छ, ब्यागमा हानेर बस्छ यार। एक लात दिनुपर्ने के हो त। कस्तो ठाउँमा चाहिँ रोकिएछु म। उकालो बाटो आएर एकछिन रोकिएको त झोड्या रहेछ, झोड्या।
How are you, sir?
How are you?
You have money, I want, I'm hungry.
I don't have money.
I'm full, I'm hungry now. What can I do?
I'm also hungry.
How are you?
Fine, how are you?
From where?
Asia.
Asia.
Nepal.
You are going to Hoima. You are heading to Hoima?
Yeah, I'm going Hoima.
Hoima.
Yeah. How far from here?
It is a few.
Okay.
You are few to reach.
Oh, where are you going?
You are few to reach. For me?
Yeah.
I'm resident of this place.
Okay.
Yeah.
जाँदैछु जाँदैछु, लगभग कति 10 किलोमिटर जति कभर गरेँ होला मैले आज। सो रमाइलो लागिरहेछ आजको यात्रा। तर अघि त्यसले मलाई त्यस्तो गरेर चाहिँ एक चाहिँ दिनुपर्ने थियो मैले, के गर्नु, कन्ट्रोल हुँदै कन्ट्रोल। आज मलाई मेरो यात्रा यस्तो रमाइलो लागिरहेको छ नि, यस्तो रमाइलो रोमाञ्चित छ यो पर्यावरण, अनि त्यस्तो गर्मी पनि छैन, जाडो पनि छैन, गाडी अलिअलि मात्र आइरहेको छ, डाँडा पहाडहरू यस्तो रमाइलो लागिरहेको छ नि। चाइनाको कुनै म गाउँतिर एकदम विकट ठाउँतिर आएको जस्तो फिल भइरहेको छ। साइड साइडमा मकैबारीहरू छ र बाटो एकदमै रमाइलो।
लगभग 60 किलोमिटर थियो होइमा चाहिँ, अब 29 किलोमिटर मात्र बाँकी छ। मैले लगभग 31 किलोमिटर चलाइसकेको छु। र यस्तो यो चाहिँ कुनै कुनै ठाउँमा छ युगान्डामा यो किलोमिटर देखाउने चाहिँ। आज एकदमै फास्ट चलाइरहेको छु किनभने यस्तो ठाडै उकालो छैन कि, यस्तो अलिकति सिधा सिधा हुँदै उकालो छ, पुरै ठाडै चाहिँ छैन पहिलाको जस्तो बाटो। आज चाहिँ रमाइलो पनि लागिरहेको छ, एकदमै चिलको मौसम छ, त्यस्तो धेरै गर्मी पनि छैन। मान्छेहरू चाहिँ अलिकति यो विकट ठाउँ रहेछ क्या, अनि अलिकति मान्छेहरू चाहिँ यस्तो हेर्दै डर लाग्दो खालको लाग्ने। जस्ट ठिक छ आजलाई, रमाइलो। म होइमाभन्दा अगाडि नै पुग्छु आज चाहिँ जे होस्। अहिले म एउटा यो सानो गाउँमा आइपुगेको छु, सानै छ, धेरै ठुलो पनि छैन। र बिचमा भएको यही नै एउटा अलिकति ठुलो सहर होला। यहाँबाट एकैचोटि होइमामै छ र यहाँबाट होइमा 25 किलोमिटर बाँकी छ। रेस्ट नगरिकन जाँदैछु मजाले, वहीँ होइमा पुगेर नै रेस्ट गर्नु पर्ला। उकालो बाटो उकालो, लगभग 1.5 किलोमिटर उकालो, तै पनि चलाइरहेको छु। ओहो, 22 किलोमिटर लेफ्ट होइमा पुग्नलाई। हो हो हो। या ओके। सो एउटा सानो सानो पसलमा आइपुगेँ म। अनि यहाँनिर चाहिँ यो भुइँकटर बेच्न राखेको रहेछ, यो पनि 1000 नै रहेछ, तर मिठो छ कि छैन चाहिँ थाहा छैन। बाहिरबाट यस्तो छ, 1000 के 1000, यतिको 1000 कस्तो अचम्म लाग्छ। जस यहाँनिर चाहिँ फलफुलहरू एकदमै छिटो पाक्छ के। र अब यो होइमा पुग्नको लागि चाहिँ 18 किलोमिटर मात्रै बाँकी छ। अनि धेरै नै राइड गरेँ मैले आज, लगभग 40 किलोमिटर राइड गरेँ होला रेस्ट नगरिकन, अन्त बिचबिचमा अलिअलि उभिएर मात्रै। सो अहिले चाहिँ यहाँ यो खाउँ भनेर बसिरहेको छु म, आउँदै हुनुहुन्छ। So which one is good?
This one. You want two?
No, just one. And eat here. Eat here.
That means I cut.
Yeah. Yeah. Is this good? Okay. यो एउटा लिउँ, त्यसपछि यहीँनिर खान्छु म। आयो मेरो भुइँकटर आयो, यति धेरै भुइँकटर, कति आधी घन्टा लाग्छ खानको लागि पनि। फ्रेस अनि एकदम मिठो। त्यहाँनिर चाहिँ मैले प्यान्ट सुकाएको छु, त्यहाँनिर टी सर्ट सुकाएको छु। मोज छ मलाई पनि। हेलो, यो होइमामा चाहिँ आइसकेको छु म। अनि यहाँनिर चाहिँ स्टेडियम बन्दो रहेछ, एकदमै खतरा खालको। ल, युगान्डामा सुद्धा यस्तो कम्पालामा एउटा छ, यहाँनिर एउटा बन्दै रहेछ। मलाई चाहिँ यो यहाँनिर रोकेर नै देखाउन मन लाग्यो के, यहाँनिर यति मान्छेहरू, यति स्रोत र साधनहरू युज गरेर यस्तो ठुलो स्टेडियम बनाउँदैछन् यहाँनिर। यो चाहिँ सिटी स्टेडियम रहेछ। र यो चाहिँ हाम्रो यो जङ्गलीहरूले हेर्नुपर्ने कि एउटा जङ्गलबाट आएको छ, अर्कोलाई बोल्नै आउँदैन, अर्को उखान टुक्का हानेर बस्छ। यस्तो खतरा बनाउँदैछ नि स्टेडियम युगान्डा जस्तो देशमा। ल आमामामा, हेर्दै खतरा छैन त स्टेडियम। हाम्रो तोरी नेताहरूलाई स्पोर्ट्स भन्ने नि के हो थाहा छैन, केही थाहा छैन के। यति धेरै मान्छेहरू स्रोत साधन युज गरेर बनाउँदैछन्। ल यहाँदेखि उतैसम्म ल पुरै खत्रै के बब्बाल। अगाडि गयो भने होइमा टाउन रहेछ, लेफ्टमा गयो भने चाहिँ कम्पाला पुग्ने रहेछ भने राइटमा गयो भने बुजुम्बारा भन्ने ठाउँ रहेछ। म कहाँ जाँदैछु यहाँ हेर्नुपर्छ म्यापमा। अहिले पहिला भोक पनि लागिरहेछ, यहाँनिर राइस भेट्यो भने चाहिँ राइस खान्छु यहाँनिर। ओ हेलो, कति गाह्रो हो पानीको सार्नलाई। सो म होइमा चाहिँ पुगिसकेको छु र यो होइमाको चाहिँ अलिकति सिटी क्रस गरेको छु र यहाँनिर चाहिँ खाना खाने ठाउँ रहेछ, यहाँ खाना खाँदैछु म। त्यही बिन्स र राइस खाँदैछु, त्यसपछि एउटा अम्लेट पनि खाँदैछु। अम्लेटको चाहिँ 2000 रहेछ अनि खानाको 1500 रुपियाँ। यहाँनिर यसरी खाँदै हुनुहुन्छ यहाँको मान्छेहरू। साइकल त्यहाँ राखेको छु मैले। र म कहाँ जाँदैछु भन्दाखेरि मेरो लास्ट डेस्टिनेसन चाहिँ अब यो बारारा हुनेछ होइन। अनि कुन कुन बाटो जाँदैछु म त्यो देखाउँछु एकछिनमा अहिले। सो एकदम गर्मी छ अहिले चाहिँ, लगभग 2 बजिसकेको छ भने अब धेरै कभर गर्दिनँ होला, आज 20 किलोमिटर जति कभर गर्छु कि हेरौँ। You want to say hello? You want to say hello?
Yeah, I want to say hello.
Okay.
You are from Philippines?
No, I'm from Asia.
Oh, Nepal, yeah.
You know Nepal? Yeah.
Nepal.
Yeah, you know Mount Everest?
Yeah.
That's the highest mountain in the world.
Oh, Mount Everest.
Yeah, I came from there.
Okay.
Yeah. यस्तो छ यहाँको। त्यहाँबाट खाना खाएर निस्किसकेको छु म अहिले। अनि यो बुहिम्बा भन्ने ठाउँ रहेछ अगाडि, लगभग 8 किलोमिटर त्यता जाँदैछु म। त्यहाँबाट अगाडि चाहिँ लगभग 30 किलोमिटरसम्म चाहिँ एउटा पनि सिटी रहेनछ, त्यही भएर म आज त्यहीँ बस्छु। 3 पनि भइसकेको छ, लगभग अब 1 घन्टा लागिहाल्छ होला त्यहाँ पुग्नलाई। अनि कुनै पनि सिटी रहेनछ कि, अनि होटलहरू पनि छैन रहेछ, त्यही भएर म आज त्यही ठाउँमै बस्छु। र अहिलेको चाहिँ त्यो साउथ सुडानको मान्छेहरू रहेछन् कि, अनि काठमाडौँ नेपालको क्यापिटल सिटी यताउति भनेर भनिरहेको थिएँ। जस यहाँको मान्छेलाई भन्दा उता सुडानको मान्छेसँग बढी जेनरल नलेज छ कि क्या हो, यहाँकोलाई त केही पनि थाहा छैन। अग्लो पनि कति अग्लो थियो तिनीहरू त। सो जाउँ 8 किलोमिटर राइड गरौँ। मैले भेटेको दाईहरू चाहिँ उहाँहरू नै हो के, उहाँको गाडी बिग्रिरहेको रहेछ, यो चाहिँ माछा ल्याउनु भएको रहेछ। त्यहाँनिर अगाडि छ साउथ सुडान भनेर, गाडीको नम्बर प्लेट पनि त्यहीँको रहेछ। कति लम्बो छन् कि यो दाई। उहाँ कङ्गोको बोर्डरतर्फ जाँदैछु भन्दै हुनुहुन्थ्यो। सो अझै त्यो ठाउँ पुग्नको लागि चाहिँ त्यही 3 किलोमिटर बाँकी होला, त्यसपछि त कुनै पनि ठाउँ रहेनछ भने। त्यहाँनिर फेरि होटलहरू पनि देखिरहेको थिइनँ गुगल म्यापमा, सो मान्छेलाई सोधेर बस्नु पर्ला। कहीँ पनि छैन होटल चाहिँ, लोकललाई थाहा हुन्छ होला सायद। अब ओहो ओह्रालो बाटो।
यहाँको मौसम त अहिले नै यस्तो भइसक्यो नि, कस्तो चेन्ज भएको के, पुरै हावाहुरी लागेर ठुलै पानी पर्छ जस्तो भइरहेछ। पानी पर्छ होइन, परि नै सक्यो। सो म चाहिँ त्यो टाउनको चाहिँ एकदमै भित्रपट्टि आएको छु। भित्रपट्टि आएर चाहिँ त्यहाँनिर मैले एकजना बुढालाई यहाँनिर होटल छ कि भनेर सोधेको, अनि यहाँ यतापट्टि लिएर आउनु भएको छ। एकदमै शान्त ठाउँमा छ, यस्तो राम्रो ठाउँ, रोड साइडबाट एकदमै भित्र छ, लगभग त्यही 500 मिटरभित्र होला। यस्तो छ, एकदमै रमाइलो छ ठाउँ चाहिँ। आज होस् पिसफुल्ली सुत्ने भएँ भनौँ न म, हल्ला हल्ला नै हुँदैन। र 15,000 नै रहेछ नर्मल प्राइस यहाँको, सबै त्यही हो। बुढालाई चाहिँ 2,000 तिर्नु पऱ्यो एक्स्ट्रा, 17,000 भयो त्यो हुँदाखेरि। जस पानी किन्नुपर्ने छ, त्यसपछि अघि नै मैले खाना खाइसकेको छु। जस 3 बजेको छ। अनि आज चाहिँ भोटिङ रहेछ के, लोकल एरियाको भोटिङ रहेछ आज चाहिँ। अनि त्यही भएर ठाउँ ठाउँमा मान्छेहरू देखिरहेको थिएँ मैले, आज हल्ला पनि गरिरहेको थिएँ। सो यस्तो छ होटल, एकछिन रेस्ट गरौँ। यस्तो ठुलो पानी परिरहेको छ नि, ओहो बाहिर त मजा पनि मजै आइरहेछ, पुरै ग्रिनरी छ अनि बस्नको लागि एकदमै राम्रो ठाउँ के। बाहिर मेरो बेडबाट नै यस्तो राम्रो भ्यू देखिने के, मतलब हरियाली ग्रिन यस्तो छ। धन्न म अलिकति चाँडो चाहिँ आइपुगेको छु, नत्र त पुरै भिज्ने रहेछु के, यस्तो परिरहेछ नि। जस मैले लगभग अझै 20-30 किलोमिटर कभर गर्छु कि भनेर सोचिरहेको थिएँ, धन्न बेलैमा ठाउँमा पुगेँ म।